नमस्ते साथीहरू, यस रोक्सिया टिप्स युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरी यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज रोक्सिया टिप्सलाई लाइक गर्न नभुल्नुहोला। आज मैले 2079 साल वैशाख महिनामा युवा मञ्चमा प्रकाशित भएको महत्त्वपूर्ण सामान्य ज्ञान लिएर आएको छु। साथीहरू, यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। प्रश्न नम्बर 1 रहेको छ, नागरिक लगानी कोषको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2047 चैत्र 4 गते स्थापना भएको थियो साथीहरू, नागरिक लगानी कोष। त्यसैगरी प्रश्न नम्बर 2 रहेको छ, नेपालमा कृषि तथा पशु बिमाको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2069 सालबाट। त्यसैगरी प्रश्न नम्बर 3, अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति कार्यान्वयन समितिको अध्यक्ष को हुने व्यवस्था छ? अर्थमन्त्री। प्रश्न नम्बर 4, सरकारद्वारा राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षमा कसलाई नियुक्त गरियो? महाश्रम शर्मा। प्रश्न नम्बर 5, राष्ट्रिय शिक्षक सेवा आयोगको स्थापना कहिले भयो? विक्रम सम्वत 2055 साल। प्रश्न नम्बर 6 रहेको छ, जल तथा ऊर्जा आयोगको अध्यक्ष को हुने प्रावधान छ? ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री। प्रश्न नम्बर 7, जनताको जलविद्युत कार्यक्रम अन्तर्गत निर्माण गरिने जलविद्युत आयोजना मध्ये सबैभन्दा ठुलो जलविद्युत आयोजना कुन हो? माथिल्लो अरुण जलविद्युत आयोजना। प्रश्न नम्बर 7, हालै पुनर्निर्माण गरिएको धरहराको उचाइ कति रहेको छ? 92.25 मिटर। प्रश्न नम्बर 8, झापाको बेतामोडमा प्रदेश गौरव भिलेजको स्थापना कहिले गरिएको हो? विक्रम सम्वत 2077 फागुन 18 गते। प्रश्न नम्बर 9, जात्रा र पर्वको सहर भनी कुन सहरलाई चिनिन्छ? भक्तपुर। प्रश्न नम्बर 10, हेरिटेज ट्रेक सम्पदा पदमार्गको लम्बाइ कति रहेको छ? 2.2 किलोमिटर। विश्व सम्पदा सूचीमा सूचीकृत हनुमान ढोकादेखि स्वयम्भूसम्म। प्रश्न नम्बर 11, सुर्खेत हिल्सा सडकलाई के नामाकरण गरिएको छ? प्रधानमन्त्री अन्तर्राष्ट्रिय द्रुतमार्ग। प्रश्न नम्बर 12, महाकवि लक्ष्मीप्रसाद देवकोटाका एउटै नामका दुई कृति के के हुन्? पहिलो बसन्ती नेपाली झ्याउरे गीति काव्य विक्रम सम्वत 2009 र दोस्रो बसन्ती लघु काव्य 2039 साल। प्रश्न नम्बर 13, नेपाल वायुसेवा निगमले अन्तर्राष्ट्रिय स्तरको प्रमाणपत्र कहिले प्राप्त गर्यो? विक्रम सम्वत 2074 असार 20 गते। प्रश्न नम्बर 14, नेपाली कलाको रूपरेखा प्राचीन र मध्यकालीन नामक कृतिका लेखक को हुन्? सत्यमोहन जोशी। प्रश्न नम्बर 15, देशको जनसङ्ख्याको अनुपातको आधारमा वैदेशिक रोजगारीका लागि सबैभन्दा धेरै नागरिक विदेशिने राष्ट्रमा नेपाल कतिौँ स्थानमा रहेको छ? दोस्रो, पहिलो लेबनान। प्रश्न नम्बर 16, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार वाणिज्य ब्याङ्कका अध्यक्षले पद तथा गोपनीयताको शपथ लिने सम्बन्धमा के व्यवस्था रहेको छ? गभर्नरसँग लिनुपर्ने। प्रश्न नम्बर 17, वैज्ञानिक अनुसन्धानको क्षेत्रमा लाग्दै आएका प्राध्यापक डाक्टर कालुराम खम्बुको नामबाट उनले नै पत्ता लगाएको भ्यागुताको नाम के राखिएको छ? कालुराम फ्रग। उनले सर्प र भ्यागुता सम्बन्धी विषयमा विद्यावारिधि गरेका छन्। प्रश्न नम्बर 18, नेपालमा पहिलो पटक राष्ट्रिय सुरक्षा नीति कहिले आयो? विक्रम सम्वत 2073 वैशाख 30 गते। प्रश्न नम्बर 18, नेपालमा विद्युतीय राहदानीको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2078 मङ्सिर 1 गते। पहिलो विद्युतीय राहदानी संस्कृतविद सत्यमोहन जोशीले प्राप्त गरेका थिए साथीहरू। प्रश्न नम्बर 19, नेपालमा अप्टिकल फाइबर बिछ्याउने कार्यको सुरुवात कहिलेदेखि गरियो? विक्रम सम्वत 2076 जेठ 6 गते। प्रश्न नम्बर 20, नेपालमा आम निर्वाचन दिवस कहिलेदेखि मनाउन थालियो? विक्रम सम्वत 2073 साल। नेपालमा विक्रम सम्वत 2015 फागुन 7 मा पहिलो आम निर्वाचन भएको सम्झनामा हरेक फागुन 7 गतेका दिन यो दिवस मनाउन थालिएको हो। प्रश्न नम्बर 21, बागमती प्रदेशको पहिलो बालमैत्री नगरपालिका कुन हो? भीमेश्वर नगरपालिका दोलखा। प्रश्न नम्बर 22, प्रमुख निर्वाचन आयुक्त वा निर्वाचन आयुक्तको पदमा नियुक्तिका लागि आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता कति हो? स्नातक तह। प्रश्न नम्बर 23, खस आर्य भन्नाले कुन कुन जातिलाई बुझिन्छ? ब्राह्मण, क्षेत्री, ठकुरी, सन्यासी र दशनामी। त्यसैगरी प्रश्न नम्बर 25, नेपालसँग हवाई सम्झौता भएको 40औं राष्ट्र कुन हो? अस्ट्रेलिया।
प्रश्न नम्बर 26, नापी विभागद्वारा धरातलीय स्वरूपबारे जानकारी हासिल गर्नको लागि लाइडर सर्वेको सुरुवात कहिले गरिएको हो? विक्रम सम्वत 2078 वैशाख 21 गते। प्रश्न नम्बर 27, नेपालमा किसान सूचीकरण राष्ट्रिय अभियानको सुरुवात कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2077 फागुन 22 गते। प्रश्न नम्बर 28, नेपालको वर्तमान संविधान अनुसार राज्यको कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका अधिकार एवं अवशिष्ट अधिकार समेतलाई के भनिन्छ? राज्य शक्ति। प्रश्न नम्बर 29, महिला र पुरुषबीच समानता कायम गर्न सार्वजनिक साधन स्रोतको न्यायोचित विनियोजन गर्ने प्रकृतिको बजेटलाई के भनिन्छ? लैङ्गिक उत्तरदायी बजेट। नेपालमा अब 2064-65 देखि लैङ्गिक उत्तरदायी बजेट लागू गरिएको हो साथीहरू। लैङ्गिक उत्तरदायी बजेट चाहिँ अस्ट्रेलियाबाट सुरु भएको हो। त्यसै गरी प्रश्न नम्बर 30 रहेको छ, क्षेत्रफलका हिसाबले सबैभन्दा ठुलो आसियान राष्ट्र कुन हो? इन्डोनेसिया। जनसङ्ख्याका हिसाबले पनि ठुलो रहेको छ। त्यसै गरी क्षेत्रफलको हिसाबले सबैभन्दा सानो आसियान राष्ट्र सिङ्गापुर। त्यसै गरी आसियानको एकमात्र भूपरिवेष्टित राष्ट्र लाओस रहेको छ साथीहरू। त्यसै गरी प्रश्न नम्बर 31, लागु पदार्थको उत्पादन तथा ओसार पसारको राजधानी मानिने गोल्डन ट्रायङ्गल कुन कुन देशको सीमामा पर्छ? थाइल्यान्ड, लाओस र म्यानमार। प्रश्न नम्बर 32, विश्वमा सबैभन्दा बढी विद्युत उत्पादन गर्ने राष्ट्र कुन हो? चीन। प्रश्न नम्बर 33, 5 शक्ति राष्ट्र अमेरिका, रुस, चीन, बेलायत र फ्रान्स परमाणु अस्त्र विस्तार अन्त्यको गर्ने सम्बन्धमा सहमत कहिले भएका हुन्? सन् 2022 जनवरी 4। प्रश्न नम्बर 34, 18 करोड वर्ष पुरानो समुद्री डाइनोसरको कङ्काल कहाँ फेला परेको छ? बेलायत, सन् 2022 जनवरी 15मा। प्रश्न नम्बर 35, कुन राष्ट्रले सन् 2021मा state of emergency over drug violence घोषणा गरेको हो? इक्वेडर। प्रश्न नम्बर 36, विश्वको ठुलो खगोल विज्ञान सङ्ग्रहालय कहाँ रहेको छ? Shanghai, China. सङ्ग्रहालयको क्षेत्रफल 39,000 वर्ग किमी रहेको छ साथीहरू। प्रश्न नम्बर 37, गोल्डन कार्ड भिसा प्रचलनमा ल्याउने राष्ट्र कुन हो? युएई। प्रश्न नम्बर 38, बिटकोइनलाई वैधानिक वैधता दिने पहिलो मुलुक कुन हो? El Salvador. प्रश्न नम्बर 39, अस्ट्रेलियाले बेल्ट एन्ड रोड इनिसिएटिभ परियोजना कहिले रद्द गरेको हो? सन् 2021 अप्रिल 21मा। बीआरआईलाई परियोजना रद्द गर्ने यो पहिलो राष्ट्र हो साथीहरू। त्यसै गरी प्रश्न नम्बर 40, संविधान सभाबाट संविधान निर्माण गर्ने विश्वको पहिलो राष्ट्र कुन हो? फ्रान्स, सन् 1791। प्रश्न नम्बर 41, my pad my right कार्यक्रमको सुरुवात कसले गरेका हुन्? त्रिपुरा राज्य, भारत। प्रश्न नम्बर 42, एसिया प्रशान्त आर्थिक सहयोग एपीएफसी को स्थापना कहिले भयो? सन् 1989। स्थापना कालमा 12 देश रहेकोमा यस सङ्गठनमा हाल 21वटा देश रहेका छन्। यसको प्रधान कार्यालय सिङ्गापुरमा रहेको यस संस्थाको पहिलो सम्मेलन सन् 1989मा अस्ट्रेलियामा सम्पन्न। प्रश्न नम्बर 43, हिन्द महासागर र बङ्गालको खाडीमा चल्ने वायुलाई के भनी चिनिन्छ? साइक्लोन। थार तथा गोबी मरुभूमिमा बहने तातो हावा लु भनी चिनिने। त्यसै गरी प्रश्न नम्बर 44, उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको स्थापना कहिले भयो? सन् 1949 अप्रिल 4। प्रश्न नम्बर 45, गरिबी तथा अभावबाट बालबालिकाको मुक्तिका लागि स्थापित संस्था कम्पेसन इन्टरनेसनल सिआईको स्थापना कहिले भएको हो? सन् 1952। यसको मुख्यालय अमेरिकाको कोलोराडोमा रहेको। प्रश्न नम्बर 46, इजरायल र युएई बीच शान्ति सम्झौता कहिले भयो? सन् 2020 सेप्टेम्बर 15। प्रश्न नम्बर 47, विश्वको इतिहासमा man of the blood and iron भनी कसलाई चिनिन्छ? बिस्मार्क। प्रश्न नम्बर 48, रावलपिण्डी रिजोल्युसन नामक कार्यक्रम केसँग सम्बन्धित छ? बाल मजदुरी उन्मूलन। प्रश्न नम्बर 49, ग्लोबल पोजिसनिङ सिस्टम GPS को सुरुवात कुन देशबाट भएको हो? अमेरिका। प्रश्न नम्बर 50, जीवन साइकलको सवारी जस्तै हो जसमा सन्तुलन कायम राख्न निरन्तर चलिरहनु आवश्यक छ भन्ने भनाइ कसको हो? अल्बर्ट आइन्स्टाइन, वैज्ञानिक। प्रश्न नम्बर 51, हिंसात्मक प्रदर्शन भएपछि कजाकिस्तानका राष्ट्रपति कायस जोमात तोकायेभद्वारा सरकार विघटन गरी सङ्कटकाल लागू कहिले गरियो? सन् 2022 जनवरी 5। त्यसै गरी विविध रहेको छ। उद्योग दिवस 2058को सरी 78को नारा के छ? स्वदेशी उद्यम र उत्पादन, दिगो औद्योगिक पुनरुत्थान। प्रश्न number 53, Green Deal of the Year 2021बाट सम्मानित हुने नेपालको ब्याङ्क कुन हो? NNB bank. प्रश्न नम्बर 54, वन्यजन्तु एक स्थानबाट अर्को स्थानमा आवतजावत गर्ने बाटोलाई के भनिन्छ? जैविक मार्ग। प्रश्न नम्बर 55, भिक्टोरिया क्रस विजेता तुलबहादुर पुनको सम्मानमा कुन मुलुकले रेलवे सेवाको नामाकरण गरेको छ? बेलायत। प्रश्न नम्बर 56, नयन नाच कुन जातिमा प्रचलनमा रहेको छ? मगर। प्रश्न नम्बर 57, कोरोना महामारीको बेलामा नेपालका विभिन्न पर्यटकीय गन्तव्यमा अलपत्र परेका पर्यटकलाई उद्धार गरे बापत नेपाल कुन अवार्डबाट सम्मानित भएको छ? Best response to the pandemic award 2021। प्रश्न नम्बर 58, शरीरमा राता रक्तकोष अथवा हेमोग्लोबिनको कमी भएमा कुन रोग लाग्दछ? रक्त अल्पता। प्रश्न नम्बर 59, विश्व खेलकुद महोत्सव ओलम्पिकको आयोजना गर्ने पहिलो एसियाली सहर कुन हो? जापानको टोकियो। जापानको टोकियोमा सन् 1964मा ओलम्पिक खेलकुद प्रतियोगिता आयोजना गरिएको थियो। यसैबाट नेपालले पनि सुरुमा प्रतिस्पर्धा गरेको थियो साथी, पहिलो पटक 1964को ओलम्पिकबाट। प्रश्न नम्बर 60, फोर्स अन्डर 30 एसिया 2021मा पर्न सफल नेपाली प्रतिभा को हुन्? गौरीका सिंह, पौडी खेलाडी। प्रश्न नम्बर 61, सूचना तथा सञ्चारको सबैभन्दा पुरानो सेवा कुनलाई मानिन्छ? हुलाक सेवा। प्रश्न नम्बर 62, तीन आयाम भन्नाले केलाई बुझिन्छ? लम्बाइ, चौडाइ र उचाइ। प्रश्न नम्बर 63, जोसँग सन्तोषरूपी धन छ त्यही नै वस्तुत धनी हो, जसमा तृष्णा धेरै छ ऊ धनी भएर पनि परम निर्धनी हो भन्ने विचारक को हुन्? शङ्कराचार्य। यसका लेखन तथा संयोजन कर्ता टङ्क केसीलाई धेरै धेरै धन्यवाद। आजको भिडियोमा यति नै साथीहरू। यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँ नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज रोक्सिया टिप्सलाई लाइक गर्न नभुल्नुहोला। भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँहरूको एक लाइक एक सब्सक्राइब आगामी दिनहरूमा।